र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि बर्दिया जिल्लाको धदवार स्थित महिलाहरूद्वारा सञ्चालित एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू र पाल्पा जिल्लाको मदन पोखरा स्थित सहकारी संस्थामा आबद्ध रही व्यावसायिक तरकारी खेतीको माध्यमबाट आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सफल एकजना सदस्यसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट।
सहकारी मार्फत दिगो आर्थिक विकास तथा सामाजिक न्याय भन्ने मूल नाराका साथ 57औं राष्ट्रिय सहकारी दिवस यही चैत्र 20 गते ललितपुर जिल्लामा भव्यताका साथ सम्पन्न भएको छ। 57औं राष्ट्रिय सहकारी दिवस मूल समारोह समिति ललितपुरद्वारा आयोजित प्रभात फेरी कार्यक्रममा विभिन्न सहकारी संघ संस्थाका सहकारी कर्मीहरू बाजागाजा, वेशभूषा, प्लेकार्ड, ब्यानर सहितको र्याली लगनखेलबाट सुरु भई मानभवन, जावलाखेल, पुलचोक, मंगल बजार हुँदै लगनखेल स्थित नमुना मच्छिन्द्र क्याम्पसको प्राङ्गणमा पुगी सभामा परिणत भएको थियो। राष्ट्रिय सहकारी संघका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाले गमलामा पानी हाली कार्यक्रमको उद्घाटन गर्नुभयो। श्री बास्कोटाले डिभिजन सहकारी कार्यालय र जिल्ला सहकारी संघले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेकोमा धन्यवाद दिनुभयो। उहाँले सरकारले अन्य दिवसहरूमा जस्तै राष्ट्रिय सहकारी दिवसका दिन पनि सरकारी बिदा दिनुपर्ने माग गर्नुभयो। जिल्ला सहकारी संघ लिमिटेड ललितपुरका अध्यक्ष एवं 57औं राष्ट्रिय सहकारी दिवस मूल समारोह समिति ललितपुरका संयोजक माधव दुलालको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष दुलालले सबैलाई धन्यवाद दिनुभयो। उहाँले सबैको सहयोगमा कार्यक्रम सञ्चालन गर्न सफल भएको बताउँदै आगामी दिनमा पनि सहकारी कर्मीहरूबाट यस्तै सहयोगको अपेक्षा गर्नुभयो। कार्यक्रममा आर्थिक समितिका संयोजक रामशरण घिमिरेले आर्थिक प्रतिवेदन र पुरस्कार समितिका संयोजक रामशरण शर्मा घिमिरेले पुरस्कारको घोषणा गर्नुभएको थियो। कार्यक्रममा उत्कृष्ट कार्य गर्ने सहकारी संस्थाहरू, अग्रज सहकारी कर्मीहरू, दीर्घ सेवा गर्ने सहकारी संघ संस्थाका कर्मचारीहरू, डिभिजन सहकारी कार्यालयका कर्मचारीहरूलाई सम्मान र कदर पत्र प्रदान गरिएको थियो। डिभिजन सहकारी कार्यालय ललितपुरका प्रमुख रामहरि लामिछानेले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सहकारी अधिकृत शशिकुमार लम्सालले गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय सहकारी संघ, विषयगत केन्द्रीय सहकारी संघ, जिल्ला सहकारी संघ, विषयगत जिल्ला सहकारी संघका पदाधिकारी, बुद्धिजीवीहरू, पत्रकार लगायत सहकारी कर्मीहरूको उपस्थिति रहेको थियो।
दर्शक महानुभावहरू, गतिविधिपछि अब प्रस्तुत गर्न गइरहेका छौं बर्दिया जिल्लाको धदवार स्थित पौरखी महिला कृषक बहुमुखी सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
समग्र देशको आर्थिक तथा सामाजिक अवस्थामा सकारात्मक परिवर्तन ल्याउने एउटा बलियो आधार स्तम्भको रूपमा राज्यबाट मान्यता र पहिचान पाएको सहकारी अभियानले सुगम तथा दुर्गम नेपालका कुना काप्चा सबै क्षेत्रमा आफ्नो प्रभाव फैलाउँदै लगेको पाइन्छ। पुरूष प्रधान हाम्रो समाजमा खास गरी ग्रामीण क्षेत्रका महिलाहरू केही समय अघिसम्म चुलो चौका र आँगनको घेराभित्र बाँधिएर रहनु परेको अवस्था थियो। तर देशको आधाभन्दा बढी जनसंख्याको हिस्सामा रहेको महिलाको सशक्तिकरण बिना समग्र नेपालको विकास अपूर्ण महसुस गरी सहकारी मार्फत महिलाको चेतना विकास गर्दै आर्थिक तथा सामाजिक दृष्टिले महिलालाई सबल र सक्षम बनाउने उद्देश्यका साथ महिला केन्द्रित सहकारी संस्थाको क्रियाशीलतामा अझै बढी जोड़ दिँदै गएको प्रतिफल स्वरूप आज देशका विभिन्न स्थानमा महिलाहरूद्वारा सञ्चालित सहकारी संस्थाले उल्लेख्य सफलता हासिल गर्दै गएको पाइन्छ। तिनै मध्येको यो हो बर्दिया जिल्लाको धदवार स्थित पौरखी महिला कृषक बहुमुखी सहकारी संस्था लिमिटेड। समाजमा पछि परेका जनजाति तथा मुक्त कमैया लगायत 30 जना महिलाहरूको अगुवाईमा 2065 सालमा विधिवत स्थापना भएको संस्था हो यो। यस संस्थाले महिलाहरूमा आत्मसम्मानको भावना जागृत गराउँदै व्यावसायिक क्रियाकलापको माध्यमबाट आत्मनिर्भर बन्न प्रेरित गर्दै आएको छ। तरकारी खेती, कुखुरा पालन तथा अन्य व्यापारिक क्रियाकलापका अलावा यहाँका महिलाहरू बंगुर पालनतर्फ बढ़ी आकर्षित भएको पाइन्छ। यो बंगुर पालन संस्थाको शुरूआती अवस्थामा नै समूहगत रूपमा गरिएको हो। यसको लागि जिल्ला पशु सेवा कार्यालयबाट आर्थिक तथा प्राविधिक सहयोग समेत प्राप्त गरेका छन्।
यो हाम्रो सुरुमा चाहिँ 6,64,000को अनुदान थियो। त्यसमा हाम्रो खोर निर्माण अनि 50वटा बङ्गुरको कार्यक्रम थियो र 50वटा बङ्गुरका पाठापाठीहरू हामीले यो खोरमा विस्तार गर्यौँ, राख्यौँ।
खास गरी पाठापाठी उत्पादन गरी बिक्री गर्ने उद्देश्यका साथ शुरू गरिएको यो बंगुर पालनमा वर्षमा 150वटा पाठापाठी उत्पादन हुने गर्दछ। एउटाको 3500 रूपैयाँमा बिक्री गरिने यस्ता पाठापाठीको माग विभिन्न जिल्लाबाट यहाँ आउने गरेको छ। कामदार, दाना तथा औषधि खर्च आदि कटाएर वार्षिक 1 देखि 1.5 लाख रूपैयाँसम्म आमदानी हुने संचालक महिलाको भनाइरहेको छ।
हाम्रो यो बर्दिया, कैलाली, कञ्चनपुर अनि दाङ, त्यस्तै गरेर सल्यानमा धेरै पाठापाठीहरूको माग हुन्छ र ती पाठापाठीको मागलाई पुरा गर्नको लागि हामीहरूले यहाँ पाठापाठीहरू उत्पादन गरेका छौँ।
30 जना महिलाको समूह मार्फत सञ्चालनमा रहेको यो बंगुर पालनमा रेखदेखको लागि 6-6 जनाको समूह बनाएका छन्। महिलाहरूको सक्रिय सहभागिता रहेको यो बंगुर पालन व्यवसाय अहिले आगन्तुकहरूको लागि नमूना बन्न गएको देखिन्छ। विभिन्न संघ संस्थाबाट प्रशंसा र पुरस्कार समेत प्राप्त गरेको यो बंगुर पालन व्यवसायले महिलाहरूलाई आत्मनिर्भर समेत बनाउँदै लगेको पाइन्छ।
हामी सबैजना एकदमै लागि परेर यसमा गरेका छौँ। कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले एउटा नमुनाको रूपमा यो सुदूरपश्चिमाञ्चलकै एउटा नमुनाकै रूपमा हाम्रो व्यावसायिक सहकारी बङ्गुर पालन सञ्चालन छ। यहाँसम्म पुग्नुमा एउटा जिल्ला पशु सेवा कार्यालयबाट हामीले धेरै सहयोगहरू पाएका छौँ।
समूहगत बाहेक व्यक्तिगत रूपमा पनि सहकारीबाट सुलभ ब्याज दरमा ऋण लिएर यहाँका महिलाहरूले बंगुर पालन गर्दै आएका छन्। यिनी पल्टनिया थारू 3 वर्ष अघि सहकारीबाट 35,000 रूपैयाँ ऋण लिएर बंगुर पालन गरेकी हुन्। अहिले सबै ऋण तिरिसकेको बताउने यिनी महिलाहरूको लागि बंगुर पालन निकै राम्रो व्यवसाय भएको बताउँछिन्।
हाम्रो बाङ्गुर खोरको यहाँ सहकारी हामी दर्ता गर्यौँ अनि यहाँबाट हामी ऋण सम्बन्धी हामी ऋण लिएर अनि खोर निर्माण गर्यौँ। अब हाम्रो लागि त राम्रो छ सर। अब हाम्रो अब खेती किसानी गर्ने अनि बङ्गुर पाल्ने अनि यसैमा सबै खर्च अनि घर खर्च केही पढाउन लेखाउन हाम्रो पुग्छ।
केही समय अघिसम्म घुम्टोले अनुहार ढाकेर अपरिचित देख्दा लुक्ने यस भेगका महिलाले गरेका यी व्यवसाय देख्दा त सामान्य लाग्न सक्छ, तर सहकारी स्थापनाको छोटो समयमा नै यिनले मारेको यो फड्को भने प्रशंसा योग्य रहेको महसुस गर्न सकिन्छ।
पाठी पाठन के हमन के ढेर मांग बा।
भाषाको कारण आफ्नो भनाई व्यक्त गर्न असजिलो महसुस गर्ने यस भेगका महिलाहरूको व्यवसायप्रतिको लगावलाई भने सराहना गर्नै पर्ने देखिन्छ।
हमरे खोर निर्माण कैना बरवार हमन के मांग बा। ठो पाठी पाठा एक ठो खोर अलगे बनवैना विचार बा।
यो बङ्गुरको व्यवस्थापन चाहिँ दाना पानी चाहिँ हाम्रो अब दाना चाहिँ साँझ बिहान र दिउँसो चाहिँ घाँस दिइन्छ र चाहिँ जुका टाइम टाइममा चाहिँ 6-6 महिनामा चाहिँ जुकाको औषधि खुवाइन्छ र त्यो बच्चा जन्मेको चाहिँ 72 घन्टाभित्रमा चाहिँ आइरन सुई पनि दिइन्छ सर।
सहकारी संस्थाले आफ्नो भवन निर्माण शुरूआत गरिसकेको र आवश्यक आर्थिक स्रोतको अभावमा पूरा गर्न नसकेको भनाइराख्ने यसका पदाधिकारी भवन निर्माण सम्पन्न गर्न आर्थिक सहयोग जुटेको अवस्थामा यसबाट व्यावसायिक क्रियाकलाप सञ्चालन गर्न सजिलो हुने बताउँछिन्।
भवन खासै राम्रो छैन, व्यवस्थित छैन, भवन पनि अलि साँघुरो पर्छ त दाना पानी राख्नलाई। त्यसपछि यता यसको सहकारीको सामग्री पनि अलि साँघुरो पर्छ, त्यसमा पनि अलि सहयोग गरिदिए राम्रो हुने थियो जस्तो लाग्छ सर।
लामो यात्राको शुरूआत पनि पहिलो पाइलाबाटै हुन्छ भन्ने मान्यता र विश्वासका साथ पौरखी महिला कृषक बहुमुखी सहकारी संस्था लिमिटेडका माध्यमबाट समाजमा पछाडि परेका महिलाहरूको सक्रियतामा घरको आँगन कटेरोको परिधि बाहिर निस्केर गरेका क्रियाकलापलाई नियाल्दा निश्चय नै भोलिको सम्पन्न र समुन्नत समाज निर्माणतर्फ लक्षित शुरूआती अवस्था मान्न सकिन्छ। महिला र पुरूष बीचको विभेद हटाई सहकार्यका माध्यमबाट समृद्ध समाज निर्माण गर्ने पौरखी महिला कृषक बहुमुखी सहकारी संस्थाको अभियानमा सफलता मिल्दै जाओस्, हाम्रो पनि शुभकामना।
दर्शक महानुभावहरू, सहकारी संस्थाको चिनारीपछि अब प्रस्तुत गर्न गइरहेका छौं पाल्पा जिल्लाको मदन पोखरा स्थित मदन पोखरा बहुउद्देश्यीय कृषि बजार सहकारी संस्था लिमिटेडका एकजना सदस्यले व्यावसायिक तरकारी खेती गरी पाएको सफलतामा आधारित रहेर उनको खेती स्थलमा पुगेर हाम्रा सहकर्मी साथी विजय चापागाईले गर्नुभएको कुराकानी।
नमस्कार दर्शकवृन्द, आज हामी पाल्पा जिल्लाको मदन पोखरामा पुगेका छौँ। मदन पोखरा गाउँ विकास समिति जुन चाहिँ नमुना गाउँ विकास समितिको रूपमा पनि विकसित भएको छ। यसै स्थानमा मदन पोखरा बहुउद्देश्य कृषि बजार सहकारी संस्था सञ्चालनमा रहेको छ र यो संस्थाका सफल सदस्यहरूमध्ये हाम्रो साथमा हुनुहुन्छ आज हाम्रो रमेश कुमार भण्डारीजी। उहाँ 5 वर्षसम्म कुवेतमा गएर नेपालमा के गर्नुपर्छ भन्ने भावनाले चाहिँ व्यावसायिक तरकारी खेती गर्नुभएको छ। उहाँलाई स्वागत गरौँ। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अनि यो व्यवसाय कसरी सुरु गर्नुभयो तपाईँ?
मैले अलिअलि दाईहरूले पहिले अलिअलि गर्नुहुन्थ्यो। स्कुल सकिएपछि सामान्यतया एसएलसी पास भएर 11 पढ्दा पढ्दै अरू सबै साथीहरू जाँदा बाहिर कमाइन्छ भन्ने हिसाबले पासपोर्ट बनाएर जिल्ला प्रशासन कार्यालयमा गएर पासपोर्ट बनाएपछि बाहिर जाने कार्यक्रम बनाएँ। बाहिर गइयो, गइँदाखेरि अरूको अन्डरमा 12 घन्टा 16 घन्टा बिरामी भएको थाहा छैन, खानेपानी खाने के हो त पनि त्यस्तो ऊ समय छैन भन्ने हिसाबले एक फेर आउने जाने गरेर पनि हुन्छ कि भनेर विचार गरेर बाहिर गएर हुन्न भए पनि यहाँ देशैमा त्यही कमाइ भए पनि त्यति कमाइले त्यही समयमा अथवा कम समयमा आफ्नो ठाउँ ठाउँमा प्राकृतिकले सबै कुरा दिएको ठाउँमा हामीले यहाँ गरे पनि हुन्छ भन्ने हिसाबले मैले चाहिँ सुरु गरेको सर। बाहिर भिसा सबै थियो, रेडी थियो, त्यो हुँदाहुँदै पनि भिसा क्यान्सल नगरिकन अहिले 6 वर्षको तरकारी खेती मैले लगाउँदैछु सर।
के के लगाउनु भयो तरकारी?
मेरो यो अघिल्लो सालको 14 टन मैले काउली बन्डा बेचेको रहेछु। मेरो यो सहकारी अन्तर्गत मेरो ऊ छ 14 टन 17 टन टमाटर सर। त्यहाँ 17 टन टमाटरभित्र त्यसभित्र खुर्सानी सेमी पनि 17 गरेर सालाखाला मैले लगभग 30 टन वार्षिक तरकारी चाहिँ मेरो रेकर्डमा सहकारीमा आएको छ सर अघिल्लो सरको असार मसान्तसम्ममा।
तपाईँलाई यो चाहिँ व्यवसाय गर्न कसले सिकायो?
मैले उहीँ गएर आएर फर्केपछि यहाँ सामान्यतया हामीलाई सजिलो पनि भयो सहकारी अन्तर्गत सर फलाइदिएपछि फलाएर सहकारीमा लगेर जम्मा गरेपछि बेच्छ सहकारीले, पैसा एकमुष्ट बुझ्नुपर्छ, सजिलो हुन्छ भन्ने सहकारी ठ्याक्क त्यो सामूहिक व्यापारको अवधारणा भएपछि चाहिँ मलाई सजिलो भयो सर। त्यो यहाँ भएर आफै बजार जानुपर्ने त्यो टन्टा सबै हरायो। उत्पादन गरेर ट्याक्क प्याकिङ गरेर सहकारी यहाँ लगेपछि व्यवस्थापकले संयोजकले वेट गरिदिनुहुन्छ, त्यहाँबाट आफूलाई चाहिएको बेलामा चट्ट गयो, पैसा झिक्यो, ल्यायो, घर खर्च गर्यो, सबै कुरा त्यस्तो एकदम सजिलो भएर पनि मैले अझ यो ठाउँ थोरै भएछ सर। मलाई अब यहाँ लिजमा लिन महँगो छ, आफ्नो ठाउँ मेरो यो 50 रुपियाँ भए पनि मैले मान्छे लगाएर मलाई 50-100 रुपियाँ भए पनि पुरा तरकारी उत्पादन गरेर मार्केटमा गाडीका गाडी बनाउँछु चाहिँ मलाई लाग्छ सर। अहिले अनुभव भयो सर त्यति।
अनि यो तरकारी बेचेर कति आम्दानी भयो?
वर्षको मेरो खर्च कटाएर 3 लाखबाट माथि भएछ सर। यो 6 वर्षको अन्दरमा घर खर्च मैले सबै किन्ने छ, तरकारी पनि यो सिजनली एक त्यो खाँदा काउली मात्रै निक्लन्छ, अरू किन्ने हो। तेलदेखि नुन सबै चामलहरू मेरो खेत छ, खेत भागमा पनि तरकारी लगाउने हो। सबै केटाकेटीको बोर्डिङ, बिरामी हुँदा यताउता बिहा बर्तन सबै खर्च कटाएर मेरो 3 लाखभन्दा आम्दानी प्रति वर्ष 3 लाखभन्दा 3 लाखदेखि 6 लाखसम्म 6 वर्षको बिचमा भयो सर मेरो। मैले शुद्ध कहीँ 1 रुपियाँ दायाँ बायाँ नगरेर 17-18 लाखको घर बनिएको छ। 2 पैसा बाहिरको आम्दानी होइन, तरकारी बेचेर कमाएको छ मैले सर। यो 2 रोपनी जग्गा पनि 4 लाखमा ठ्याक्कै तरकारी बेचेर किनेको यो माथिल्लो खण्ड 2 वर्षको तरकारी खेतीले, अहिले 4 वर्षको तरकारी खेतीले अरू सबै खर्च कटाएर घर बनाएको छु। अब चाहिँ अब 1-2 वर्षकोले अब एउटा केही नयाँ कार्यक्रम गर्ने। अब मेरो घरको ब्यालेन्स गयो, अब यो सालको मेरो अब फेरि नाफामा मैले नयाँ फेरि केही गर्ने चाहिँ योजना बनाएको छु। 700देखि 1.25 किलोसम्मको तरकारी फलाउने हो मैले सर, बजार मागेको अनुसारको, र अर्ग्यानिक पनि बनाउने हो सर। मैले विषादी नछर्ने भनेर यसलाई किरा मराउने, मान्छेहरू लगाउने, आफूलाई मिली गर्ने, दिउँसो आफूले मार्ने गर्छु सर।
तपाईँ जस्तै व्यवसाय गर्न चाहने किसानलाई के भन्नुहुन्छ सर?
तरकारी गरे पनि अब यो अहिलेको उसमा एकदम बिक्छ, उत्पादन गर्न सक्नु पर्यो। बिच्न मान्छेहरू बजारीकरण भएको छ, तरकारी जति पनि बिक्छ। र तरकारी जो गर्नुपर्ने पर्छ भन्ने पर्ने छैन। यहाँ पशुपालन पनि छन्, बाख्रा पशुपालन, बाख्रा पालनबाट राम्रो आम्दानी हुन्छ। अब भैँसी पाले पनि एउटा भैँसीलाई 50,000 थारो भैँसीलाई पर्न थाल्यो, बाख्रालाई एउटा 4,000 5,000, 6 महिनाको बाख्रालाई 6,000 हुनुभयो, 10वटा बाख्रा हुर्काउँदा कति पर्छ। कुखुरा पालन छ। अब यो खाद्यान्नभन्दा कति हो कति यो तरकारी खेतीबाट बढी फाइदा हुन्छ। र खाद्यान्नको पनि मूल्य बढेको हुनाले अब खाद्यान्न पनि राम्रो राम्रो उन्नत बिउहरू गर्नुभयो भने खाद्यान्न पनि कमाइ हुन्छ। बाहिर जानभन्दा त यो 20,000 30,000को कमाइलाई बाहिर जानभन्दा तपाईँले 8 घन्टा समय दिएर यी मान्छे लगाएर परिवारसित बसेर यहाँ गर्दाखेरि एकदम धेरै फाइदा हुन्छ। बाहिर गएपछि बिरामी परिवार भन्ने केही हुँदैन। हामी पनि 5 वर्ष अनुभव गरेर आएको। यहाँ परिवारसित इष्टमित्र गाउँ नाल नाता सर छिमेक सबै कुरासित घुमेर बिहा व्रतन भयो भने सबै ठाउँ घुमेर समयमा ट्याक्क मिलाएर कुनै समय मैले तरकारी खेती ल 4 महिना रेस्ट गएँ, म तीर्थ गएँ भने पनि 4 महिना नगएर आएर फेरि 4 महिनापछि लगाउन पाइयो। टडक्क 3 महिनामा अहिले यो 70 दिनको काउली अब मैले भोलिबाट काट्दैछु। अब मुला 40 दिन मुला छर्नुभयो भने 40 दिनबाट हामीले उत्पादन लिन पाइन्छ। अब बन्डा त्यही हो, सेबी 70-75 दिनबाट उत्पादन लिन पाइन्छ। टमाटर त्यही अनुसारले उत्पादन लिन पाइन्छ। कुनै कुनै वर्ष भाउ एकदम त्यो ब्यालेन्स हुँदैन, राम्रो आउँछ तर घाटा लाग्ने भन्ने कुनै हालतमा हुँदै हुँदैन। उही दैवी प्रकोप पऱ्यो, असिना आउने यस्तो भयो भने मात्रै हो, असम त्यस्तो भएको छैन यहाँ 6 वर्षको अन्तरमा।
तपाईँलाई सहकारीले के दियो?
अति नै मद्दत गरेको छ सर यसलाई उत्पादन गर्नलाई र नसक्ने कृषकहरूलाई बजारसम्म लान नसक्ने कृषकहरूलाई बजारको ठुल्ठुला बजारहरूको तालमेल मिलाउने, मूल्य सूचीहरू राख्ने, यिनीहरू अब गाडी त्यो धेरै सामान भएपछि टाढाटाढाको व्यापारीहरू पनि यो मा किन्न आउनेले गर्दाखेरि एउटा कृषकले डोको लिएर जान्थ्यो भने सहकारीले पुरा 6 टन 7 टन तरकारीहरू दिनदिनै जम्मा गरेर ठुल्ठुलो व्यापारी आएर राम्रो मूल्य दिने। त्यसो गर्दाखेरि अब हामीले यही लिएछ छ सहकारीबाट।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यसबारे प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email cooptex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आगामी शनिबार साँझ 6:05 विविध सामग्रीका साथ भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।